फाकफोकथुम लगायतका ठाउँहरूबाट मतपेटिकाहरू सङ्कलन भएर आउने क्रम जारी छ र भर्खरै टाढा टाढाका चाहिँ यो गजरमुखी, चुलाचुली, माङ्सेपुङ, फाकफोकथुमको चाहिँ मतपेटिकाहरू सङ्कलन भएर अहिले चाहिँ भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ बाटो लागिरहेको अवस्थाहरू छ।
अहिले छिटो छिटो गरेर स्पष्टीकरण सुन्न पाए हामी पनि यहाँबाट बिदा हुन्थ्यौँ।
अब मतपेटिका ढुवानीको क्रममा यहाँहरूले अवलोकन गरिसक्नु भएको छ। केही नजिकका केन्द्रहरूबाट मतपेटिका आइरहेका छन्, आउने क्रम पनि चलिरहेकै छ। यो भौगोलिक रूपमा अलिकति विकटताको कारणले हामीलाई केही गाउँपालिकाहरू, नगरपालिका, नगर क्षेत्रहरूबाट मतपेटिका ढुवानीका लागि केही समय लाग्ने अवस्था हो। हामी दुईटा काउन्टरबाट नियमित मतगणना गर्दा भोलि बेलुका 10-11 बजेको समयमा अन्यथा कुनै किसिमको अवरोधहरू भएन भने मत परिणाम घोषणा गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ।
दर्शकवृन्द, अहिले धमाधम मतपेटिकाहरू अहिले यो मतगणना स्थल यो इलाम बजारको सिटी हलमा ल्याउने क्रम जारी छ। अहिले भर्खरै हामीले तथ्याङ्क हेरेका थियौँ, 30-31 ठाउँबाट चाहिँ आइसकेको छ। अन्य धेरै ठाउँहरूबाट चाहिँ मतपेटिकाहरू आउन बाँकी छ र सम्भव भएसम्म आज राति 12 बजोस्, 1 बजोस्, 2 बजोस्, 3 बजोस्, आजै चाहिँ मतगणना सुरु गर्ने भन्ने जानकारी पनि हामीलाई प्राप्त भइरहेको छ। अब यो कति बजीसम्म सबै मतपेटिकाहरू आइसक्छन् अनि सर्वदलीय फेरि बैठक बस्छ र सबै सहमति भएपछि अनि मतगणना सुरु हुने हो। दर्शक यहाँले हेर्न सक्नुहुन्छ यसरी मतपेटिकाहरू धमाधम ल्याइराखिएको छ। यो चाहिँ फाकफोकथुमबाट ल्याएको भन्ने, गाउँपालिकाबाट ल्याएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यहाँको दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ।
अर्को लाइन होइन।
यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले धमाधम मतपेटिकाहरू आइरहेका छन्। यसरी अगाडि बढाइँदैछ, सङ्कलन भइरहेको छ। सम्भवतः आजै मतगणना सुरु गर्ने भन्ने योजना चाहिँ छ। कतिको सम्भव हुन्छ अब त्यो हेर्न बाँकी नै छ, तर त्यो तयारी चाहिँ यहाँ अहिले व्यापक भइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ मतपेटिकाहरू यसरी आइरहेका छन् धमाधम।
सही मान्छे बस्नु पऱ्यो नि त, जो मात्रै बस्नु हुन्छ।
यो चाहिँ अब हाम्रो मतदान प्रक्रिया सम्पन्न भएर अहिले मतदान के अरे केन्द्रहरूबाट मतपेटिका सङ्कलन हुने क्रममा छ। अब यो चाहिँ भूगोल एकदमै इलामको अप्ठ्यारा, धेरै टाढा टाढाबाट चाहिँ मतपेटिकाहरू आउनुपर्ने भएको हुँदाखेरि चाहिँ तपाईँको विशेष गरेर चुलाचुली गाउँपालिका, माङ्सेबुङ, फाकफोकथुम लगायतका ठाउँहरूबाट मतपेटिकाहरू सङ्कलन भएर आउने क्रम जारी छ र भर्खरै टाढा टाढाका चाहिँ यो गजुरमुखी, चुलाचुली, माङ्सेबुङ, फाकफोकथुमको चाहिँ मतपेटिकाहरू सङ्कलन भएर अहिले चाहिँ भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ बाटो लागिरहेको अवस्थाहरू छ र नजिकका जति पनि बुथ केन्द्रहरूबाट आउने मतपेटिकाहरू छ त्यो चाहिँ हाम्रो चाहिँ दलीय सहमति अनुसार र चाहिँ यहाँको चाहिँ सर्वदलीय बैठकको चाहिँ नियम अनुसार चाहिँ अहिले सङ्कलन भइरहेको छ। अब अहिले यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ विशेष गरेर यहाँका पहिचानवादी उत्पीडित वर्ग समुदायले आफ्नो सहअस्तित्व संरक्षणका लागि, पहिचानको चाहिँ अस्तित्वको लागि सम्पूर्ण उत्पीडित वर्ग समुदाय चाहिँ राज्यको मूलधारमा आउनुपर्छ र सबै समान हैसियतले चाहिँ यो मुलुकमा बाँच्न पाउनुपर्छ, सबैको अस्तित्वलाई राज्यले सम्मान गर्नुपर्छ भन्ने किसिमले अहिले शान्तिपूर्ण चाहिँ आन्दोलनमा आजका यहाँका चाहिँ इलामवासी जनताहरू अहिले शान्तिपूर्ण आन्दोलनमा सङ्घर्षमा जुटेका छन्। जो कारणले गर्दा अहिले चाहिँ तपाईँको चाहिँ नि जब यो हामीले यो चाहिँ चुनावी यो चाहिँ वैशाख 15 गतेको चाहिँ हाम्रो आज सम्पन्न भएको चाहिँ नि चुनाव छ। जब यो चुनावी चाहिँ माहौलमा होमिँदै गर्दाखेरि चाहिँ हामीले जनताको घर दलानमा गएर चाहिँ नि हामीले आफ्ना चाहिँ मुद्दाहरू, आफ्ना चाहिँ कुराहरू राख्ने क्रममा यो मुलुकमा अब यो दलीय व्यवस्था हामीलाई आवश्यक छैन र यो दलीय व्यवस्था, यो संसदीय व्यवस्था प्रणाली भनेको चाहिँ नि तपाईँको चाहिँ नि खसीको टाउको देखाएर कुकुरको चाहिँ मासु बेच्ने खालको चाहिँ नि व्यवस्था जस्तो र जनता यो बेला चाहिँ तपाईँको चाहिँ दलगतबाट चाहिँ दलहरूबाट चाहिँ नि हामीलाई सन्तुष्टि भएन। हामीले राज्यलाई तिरेको कर चाहिँ दुरुपयोग भयो र उहाँहरूले चाहिँ यो व्यवस्थामा पुँजीपति वर्गको हितमा मात्रै उहाँहरूले चाहिँ तपाईँको नीति नियमहरू बनाए, कानुन निर्माण गरे र उत्पीडित वर्ग समुदायको लागि कहिल्यै पनि यो मुलुकमा नीति निर्माण भएन र हामी अब यो दलीय व्यवस्थामा कुनै पनि हालतमा हामी निर्वाचनमा सहभागी हुँदैनौँ र हामी स्वतन्त्र हिसाबले चाहिँ यो नेपालमा यो मुलुकमा हामीले आफ्नो अधिकार खोज्दै अगाडि बढ्नेछौँ र स्वतन्त्र व्यक्तिलाई मात्रै हामी चाहिँ अब निर्वाचनमा मतदान गरेर अगाडि बढ्नेछौँ भन्ने किसिमको चाहिँ जनताहरूबाट चाहिँ मतदाताहरूबाट त्यो किसिमको चाहिँ गुनासाहरू हामीले पायौँ र जो कारणले गर्दा आज 41 घटकको चाहिँ तपाईँको चाहिँ साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम सरलाई हामी कुनै हालतमा पनि विजयको शिखरमा पुर्याउँछौँ र जिताउँछौँ र हाम्रो आफ्नो सहअस्तित्व पहिचानको मुद्दालाई हामी स्थापित गरेरै छोड्छौँ भन्ने किसिमको एक खालको चाहिँ हामीले त्यो किसिमको चाहिँ जनताबाट त्यो अपेक्षा लिएका छौँ। र
यो जुन
के के भयो ट्याक्कै बताउनुहोस् त तपाईँको वडाको।
यो धार्ने खोप फाकफोकथुमको धार्ने खोप बुथ आधारभूत विद्यालयको बुथबाट 930 मत जम्मा रहेको मध्येमा 930 रहेकोमा तपाईँको खसेको 37
हजुर। 537 मत खस्यो। अहिले तपाईँहरू मतपेटिका लिएर आउनुभयो, अनि के छ, अलिक धुलो सुलो पनि लागेको जस्तो छ, बाटोहरू गतिलो थिएन कि क्या हो?
आउनु। अब धेरैचोटि निर्वाचन दिएर पठाइयो, अहिलेसम्म 30 वर्ष एउटै धुलै धुलो छ बाटो। त्यहाँबाट धेरै अप्ठ्यारोहरू पीडाहरू भोग्दै आइपुग्यो यहाँसम्म।
अनि त्यो धुलो बाटोमा नेताहरू चाहिँ हिँडाउनु भएको थिएन होला नि त तपाईँहरूले हिँडाएको,
हिँडाएको देखा भोटको बेला गर्छौँ भन्छ, भोलिपल्टदेखि गर्दै गर्दैन।
अहिले पनि त्यही हुने हो कि त?
खै अब त्यो त अब भोलिको परिणामले देखाउँछ।
अनि के छ, कति समय लाग्यो तपाईँलाई यहाँ आइपुग्नलाई?
हामीले 6 बजे हिँडेको, अहिले 9 बजी भयो, 3.5 घन्टा।
ठ्याक्कै 3 घन्टा, 3-3.5 घन्टामा आइपुग्नु भयो होइन?
हजुर हजुर।
अनि के छ त अब आजै राति चाहिँ मतगणना सुरु होस् भन्ने लागिरहेछ कि तपाईँलाई? ठिकै छ जतिखेर भए पनि भन्ने छ कि के छ?
होइन, छिटो छिटो गरेर स्पष्टीकरण सुन्न पाए हामी पनि यहाँबाट बिदा हुन्थ्यौँ कि भन्ने
तर अहिले यहाँ भित्र हाकिम साहबले त हामीलाई भन्नुभयो उहाँ चुलाचुलीको खै कता कताको भर्खर हिँड्दैछन् सर, खै कहिले हो कहिले भन्दै हुन्छ त फेरि।
होइन, हाम्रो सोचाइ त्यो हो। अब त्यो त आइसकेपछि परिणाम हामीले भने हुँदैन, त्यो पद्धतिले चल्ने हो। पद्धतिले चल्दाखेरि ढिलो पनि हुनसक्छ, हामीले मात्रै भने हुँदैन।
बाकसमा कसको भविष्य लुकेको छ भनेर तपाईँलाई कतिखेर कुन बेला चाहिँ मतगणना सुरु हुन्छ भनेर बडा उत्साहित हुनुहुन्छ है।
म त उत्साहित छु।
एउटा एक किसिमले यो मतदानको क्रममा एउटा चरण पार गरेर दोस्रो चरणमा प्रवेश गरेका छौँ। हामीले आज शान्तिपूर्ण किसिमले यो यस जिल्लाका 149 मतदान केन्द्रहरूमा सफलतापूर्वक निर्वाचन मतदानको कार्य सम्पन्न भएको छ। अब मतपेटिका ढुवानीको क्रममा यहाँहरूले अवलोकन गरिसक्नु भएको छ। केही नजिकका केन्द्रहरूबाट मतपेटिका आइरहेका छन्, आउने क्रम पनि चलिरहेकै छ। यो भौगोलिक रूपमा अलिकति विकटताको कारणले हामीलाई केही गाउँपालिकाहरू, नगरपालिका, नगर क्षेत्रहरूबाट मतपेटिका ढुवानीका लागि केही समय लाग्ने अवस्था हो। हामीले मतपेटिका ढुवानीका लागि एउटा ढुवानी कार्ययोजना नै बनाएर प्लानिङ गरेका थियौँ। हामीले हाम्रो योजना बमोजिम नै मतपेटिका ढुवानीका लागि सवारी साधनको व्यवस्थापन गरेर सम्बन्धित केन्द्रहरूमा पठाएका हौँ। हामीले मतपेटिका सङ्कलन गर्ने क्रममा केही केन्द्रहरूबाट मुख्य केन्द्रमा सङ्कलन गरेर त्यहाँबाट जिल्लामा ल्याउने योजना हो हाम्रो। त्यसरी सब सेन्टरहरूबाट मुख्य सेन्टरमा कलेक्सन गर्नलाई पनि केही यो भौगोलिक विकटताको कारणले हामीलाई अलिकति समय लियो र त्यहाँबाट हामीले व्यवस्थापन गरेका सवारी साधनबाट ल्याउन लागि पनि कम्तीमा पनि हामीलाई 4 घन्टा 5 घन्टाको समय लाग्ने अवस्था रह्यो। हामीले आजै सम्पूर्ण पेटिकाहरू सङ्कलन हुन्छन् र एउटा सर्वदलीय मिटिङ गरेर मतगणनाको कार्य प्रारम्भ गर्ने भन्ने हाम्रो पूर्व योजना हो।
ए, पूर्व योजना चाहिँ त्यस्तो थियो।
योजना त्यस्तो थियो, तर हामीलाई संयोगले हाम्रा मतपेटिकाहरू समयमा सङ्कलन हुन सकिरहेको छैन। अझै यतापट्टि यो फाकफोक्थुङ अनि माङ्सेबुङ एरियाको मतपेटिकाहरू पनि केही आउनहरू बाँकी छ, तर त्यताबाट गाडीहरू मुभ भइसकेको छ।
माङ्सेबुङ पनि टाढै पर हो।
हाम्रो गाडी जानकारी आइसकेको छ, हामीलाई गाडीहरू हिँडिसकेको छ।
गाडीहरू चाहिँ हिँडिसके, जानकारी आइसक्यो,
अब करिब करिब 3 घन्टा 4 घन्टाको अबको रेन्जमा ती गाडीहरू हामी कहाँ आइपुग्छ, सबै आइपुग्छ र हामी ती मतपेटिकालाई हामीले भण्डारण गर्ने सुरक्षित ठाउँमा सुरक्षित किसिमले भण्डारण गरेर भोलि बिहान 7 बजेको लागि हामीले सर्वदलीय बैठक राखेका छौँ।
सबै आइसक्छ। बिहान 7 बजे सर्वदलीय बैठक बस्दैछ।
बिहान 7 बजे हामीले सर्वदलीय बैठक राखेका छौँ। बैठकपछि हामीले मतगणना गर्ने प्रणालीहरू, त्यसका म्यान्डेटहरू हामी निर्माण गर्छौँ। त्यसमा केही कन्डक्टका कुराहरू पनि छन्। यो सबै तयार गरेर अनि हामी सर्वदलीय निर्णय भएपछि मतगणनाको क्रम सुरु गर्छौँ।
भनेको टेन्टेटिभ हाम्रो 9-10 बजेबाट सुरु हुन्छ
सम्भवतः हामी 7 बजेबाट सुरु गरेपछि अब सर्वदलीय सहमति गर्नलाई केही समय लाग्न सक्छ।
लाग्ला।
सहमति पश्चात त्यही 8, 8:30, 9 बजेबाट हामी सुरु गर्न सक्छौँ।
सुरु गर्छौँ। यहाँ तयारी मतगणनाको चाहिँ कसरी गर्नुभएको छ घिमिरेज्यू?
यहाँहरूले देखिराख्नु भएको छ, हामीले मतगणनाका लागि यो छेकाबारा सहितको स्थान, तारबारा सहितको स्थान निर्माण गरेका छौँ।
हजुर, यो तार बार लगाएको छ।
यो स्थानमा हामीले दुईवटा काउन्टर राखेर मतगणना सुरु गर्नेछौँ।
ए, दुई ठाउँबाट हुन्छ, दुईवटा काउन्टरबाट।
दुईवटा काउन्टरमा हुन्छ। यो छेकाबाराको बाह्य भागमा राजनीतिक दलका प्रतिनिधिहरू बस्नुहुन्छ, भित्रपट्टि हाम्रो मतगणना गर्ने साथीहरूको टोली बस्छ र हामी दुईवटा काउन्टरबाट नियमित मतगणना गर्दा भोलि बेलुका 10-11 बजेको समयमा अन्यथा कुनै किसिमको अवरोधहरू भएन भने मत परिणाम घोषणा गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ।
अपेक्षा छ। यो अनि साउन्ड सिस्टमहरू पनि चाहिन्छ, त्यसको व्यवस्थापन के गर्नुभएको छ?
हामीले पूर्व साउन्ड सिस्टम हामीले अगाडि माइकको व्यवस्था गरेका छौँ। यहाँ माथि स्पिकरको व्यवस्था छ। साथसाथै सुरक्षाका लागि हामीले करिब करिब 11-12वटा जति सिसिटिभी क्यामेराहरू सबै किसिमले जडान गरेका छौँ।
सिसी क्यामेरा पनि सबैतिर जडान छ।
यो मतगणना स्थलमा हामीले 4वटा राखेका छौँ। माथि मतपेटिका भण्डारण गर्ने कक्ष छ, त्यहाँ 2वटा क्यामेराहरू छन्। बाहिरपट्टि फ्रन्ट त्यहाँ 2टा क्यामेरा छन्।
ए, भण्डारण कक्षमा पनि सिसी क्यामेरा छ।
बाहिर भागमा बाहिर एरिया कभर गर्ने गरी एउटा छ। यसको देब्रेपट्टि साइडमा हामीले 2वटा क्यामेरा राखेका छौँ। मेन गेटमा इन्ट्री गर्ने पोइन्टमा पनि एउटा क्यामेरा राखेर हामीसँग सुरक्षाको पनि प्रशस्त स्ट्रेन्थ छ।
सिसी क्यामेरा
सुरक्षाको हामीलाई समस्या छैन। सुरक्षाकर्मी हाम्रो 24 घन्टा यहाँ एलर्ट भएर बस्नुभएको छ। यो सबै प्रबन्धका बिचमा हामी गणनाको कार्य प्रारम्भ गर्नेछौँ।
भनेको टेन्टेटिभ 12 घन्टाभित्र चाहिँ सक्नु, त्यो लक्ष्य छ भनेपछि
सक्छौँ हामी सायद। त्यो लक्ष्य हामीसँग धेरै छैन, जम्मा 69-70 हजारको रेन्जमा छ मतपत्रहरू।
छ। हो,
एउटै मात्रै मतपत्र भएको र धेरै चिन्हहरू पनि नभएकोले गर्दा हामीलाई गणना गर्न पनि त्यति धेरै जटिलता छैन।
हुन्छ हजुर, धन्यवाद जानकारी दिनु, धन्यवाद।
धन्यवाद सर।